So hello guys, welcome to my new video. र आज 365 डेज च्यालेन्जको चाहिँ थर्ड डे हो। अनि आजको मेरो प्लान चाहिँ के छ भन्दाखेरि, हिजो चाहिँ मैले वडामा गएर सिफारिस लिएँ, आफ्नो अब नयाँ कम्पनी दर्ता गर्नको लागि चाहिँ सिफारिसहरू लिएँ। तपाईँले हिजोको भिडियो पनि हेर्न सक्नुहुन्छ। र आजको जो मेरो मेन प्लान चाहिँ आज त्यही कागजहरू लिएर चाहिँ घरेलुमा जान्छु। अनि घरेलुमा चाहिँ कस्तो कस्तो प्रोसेसहरू हुँदो रहेछ, कुन कुन कम्पनीहरूको लागि चाहिँ के के फेसिलिटिज, कति पर्सेन्ट ट्याक्सहरू लाउने, त्यो सबै कुराहरू चाहिँ म आज जानकारी लिएर तपाईँहरूलाई देखाउँछु, भन्छु। स्टे ट्युन है त। म चाहिँ भर्खरै पोखराको यहाँ यो घरेलुमा आएको छु। यहाँ चाहिँ यो डकुमेन्ट दिनुभएको छ मलाई। यो चाहिँ म यहाँ सोध्न जान्छु भित्र के के चाहिन्छ यसको लागि डकुमेन्टहरू, त्यसपछि हजुरलाई भन्छु है त। 2 नम्बरबाट निस्केर चाहिने जति आधी डकुमेन्ट चाहिँ मैले यहीँ लिएर आएर छु। त्यो चाहिँ फोटोकपीहरू यहीँ राखिदिनु भएको छ। अब अरू एक्स्ट्रा चाहिने डकुमेन्टहरू चाहिँ यहाँ लेखिदिनु भएको छ, त्यो वहीँ गएर लिएर आउँछु है त। गाडी ठाउँ यता हो। यो डकुमेन्टहरू चाहियो भनेर छ। होइन, छैन अरे।
अब हामीलाई उद्योग दर्ता गर्नको लागि चाहिने निम्नलिखित कागजहरू हामीलाई अनिवार्य चाहिने भएको हुँदा ती कागजहरू तयार गर्नको लागि म अगाडि बढ्दैछु। सर्वप्रथम हामीलाई लाल पूर्जाको प्रतिलिपि चाहिने हुँदा चाहिने, त्यस्तै गरी सार्वजनिक मुचुल्का निकाल्नुपर्ने। अब हामीले जहाँ चाहिँ यो दोकान चाहिँ सुरु गर्ने हो त्यो ठाउँको दायाँ बायाँको सरसाँचीहरूलाई राखेर त्यहाँ कुनै पनि समस्या छैन भन्ने एउटा मुचुल्का तयार गर्नुपर्ने रहेछ। त्यसै गरी मेसिनको एउटा कोटेसनहरू पनि तयार गर्नुपर्ने र अब हामीले त्यस बमोजिम नागरिकताको प्रमाणपत्र, त्यसपछि गएर साझेदारी भएदेखिमा साझेदारी फारमको चाहिँ दुवै पक्षको चाहिँ नागरिकताको फोटोकपी हुँदा हामीलाई आवश्यकता परेन। अन्य निकायको सहमतिमा पनि कुनै पनि हाम्रो अब जस्तै पर्यटन, वन, स्वास्थ्य, औद्योगिक, सञ्चार, वन, श्रम आदिमा कुनै पनि नपर्ने भएको हुँदा हामीलाई त्यहाँ पनि कुनै कागजहरू नचाहिने र सम्बन्धित स्थानीय तहको सिफारिस भन्नाले अब वडा कार्यालयको एउटा सिफारिस हो। वडा कार्यालयको सिफारिस हाम्रो वडामा दर्ता भइसकेको हुँदा त्यसैले नै काम गर्ने भएको हुँदा अन्य सिफारिस नचाहिने देखिएको छ। र अन्य कागजातहरूमा खासै त्यति धेरै समस्या केही पनि नभएको हुँदा हामीलाई मेन समस्या सार्वजनिक मुचुल्का लिनको लागि र मेसिनको कोटेसन लिनको लागि नै हो। त्यसैको लागि अब चाहिँ हामी बाहिर जाँदैछौँ।
र म चाहिँ अब त्यो सार्वजनिक मुचुल्काहरू लिनको लागि चाहिँ माथि जाँदैछु। त्यही टोलको मान्छेहरूको चाहिँ दुई तिनवटाको साइनहरू चाहिने होइन, त्यही हो, त्यसको लागि जाँदैछु म। अनि मेसिनको चाहिँ कोटेसन पनि चाहिँदो रहेछ। अब कति भोल्टको हो, कति बिजुली खान्छ, कति हो रकम, त्यो कुरा पनि हाल्नु पर्दो रहेछ यहाँ। त्यो चाहिँ हामीले बनाएको छैनौँ, अब बनाउनु पर्ला।
क्षेत्रफलमा बनेको
हजुर, दुई तले घर हो।
दुई तलमा हो तपाईँले?
अँ, तल्लोपट्टिकोमा हो। आधी घन्टा हुन लागिसक्यो। यहाँ एउटा छाप हान्नको लागि बसेको, अहिलेसम्म खाजा खान गयो भनेर चाहिँ भनिरहेछ यहाँ। यो वडाको कर्मचारी खाजा खान गएको भनेको नि 1 घन्टा भइसक्यो, अहिलेसम्म आएन। कुरा हुँदै।
आन्तरिक राजस्व भने चाहिँ प्यानको हो।
पेनको हो कि यहीँ।
आज यो लाने हो नि यसलाई।
आज त पनि के के छ त्यहाँ गएर सोधेर गएपछि भोलि।
आन्तरिक राजस्व कार्यालयको हालत चाहिँ यस्तो रहेछ है। जलाउन त हामीले हो जलाएको त। अहिले चाहिँ यस्तो रहेछ। म बल्ल आएको यहाँ चाहिँ, आन्दोलनपछि बल्ल आएको चाहिँ। अब भित्र गएर चाहिँ प्यान लिउँ है त हामीले। हेलो गाइज, अब त्यही सबै दर्ताहरू गरेर आजबाट चाहिँ जे होस् मेरो नाममा चाहिँ सबै मेरो कम्पनी चाहिँ दर्ता भइसक्यो। अब म चाहिँ एउटा 18 इयरको केटा चाहिँ जे होस् एउटा कम्पनीको चाहिँ ओनर भइसक्यो। अब यही हो हाम्रो आउटलेट चाहिँ, यही नै हो। वहाँसम्म, यहाँबाट यहाँसम्म हो। यसको माथि पनि छ हाम्रो, त्यो माथिपट्टि चाहिँ मेरो अफिस हुन्छ आफ्नो। त्यहाँ चाहिँ मेरो रियल इस्टेटको र स्टक मार्केटको चाहिँ कामहरू त्यहाँ हुन्छ। यहाँ मुनि चाहिँ मेरो प्रिन्टर्सको कामहरू हुन्छ। त्यो बनाउने छ। हामी चाहिँ आज यहाँ यसको नापजाँचहरू गर्न आएको, कति कति उसको फिटको राख्ने भनेर। एकदम ठुलो पानी परिरहेको छ। म अघि नै घर आएर खानासाना खाएर बसेको। पानी यत्रो ठुलो आएको छ अहिले। कति कालो देखेको मलाई क्यामेरामा। अच्छा, 2028 29मा। अहिले चाहिँ मैले अब यसो एडिटिङहरू गर्छु है त। अनि गाइज, मेरो कम्पनीको लोगो चाहिँ यस्तो छ, ARVAN अर्बानी प्रिन्टर्स। यो चाहिँ मेरो फर्स्ट डेको हेलो, फर्स्ट डेको एडिटिङ। यहाँ चाहिँ कपिराइट आउला है फेरि। आजको दिनभरि यहाँ के के भयो म त्यो पनि भन्छु है त। आज म बिहान उठेँ अनि खाना नास्ता खाएर अफिस गएँ। अनि त्यसपछि सुरुमा चाहिँ म चाहिँ कता गएँ, डकुमेन्टहरू रेडी पारेर चाहिँ घरेलुमा गएँ। घरेलुमा गएर चाहिँ सोधेँ मैले, मलाई चाहिँ के के डकुमेन्टहरू चाहिन्छ भनेर चाहिँ गएँ है। मैले चाहिँ घरको लाल पूर्जा अनि भाडा सम्झौता, त्यो सबै डकुमेन्टहरू चाहिँ म लिएर गएको थिएँ। अनि हिजो चाहिँ वडाबाट पाएको सिफारिसको त्यो कागज पनि लिएर गएको थिएँ, त्यो ट्याक्सहरू तिरेको। ट्याक्स चाहिँ लगभग 5000 रुपियाँ जति आउँदो रहेछ है। एक वर्षको 5000 ट्याक्सको आएको थियो, भाडाहरूको चाहिँ लगभग 9000 जति आएको थियो। त्यो चाहिँ मैले घरेलुमा लगेर देखाएँ। अनि घरेलुमा चाहिँ तिनवटा डकुमेन्ट चाहिँ हामीलाई पुगेन कि। ल ल, म भिडियोमा आउँछु है। जस अहिले आफूले आफ्नो युट्युबको चाहिँ प्रोफाइल हेर्दाखेरि कस्तो लाग्छ भन्दाखेरि 5-10 भ्युज पनि आएको छैन है मेरो, यत्रो भिडियोहरू हालिरहेको छु। ठिकै हो, बल्ल तिनवटा त भिडियोहरू आएको छ। मैले चाहिँ अब लगभग 30देखि 60-70वटा भिडियोहरू हालेपछि चाहिँ मेरोमा चाहिँ बल्ल किनकि चाहिँ हुन्छ कि, नत्र अहिले तिनवटा भिडियोमा नै मैले भ्युज आएन भनेर क्विट गरेँ भने त I'm duffer के। त्यही भएर भिडियो चाहिँ म हालेको हालेँ हालेको हालेको गर्छु, एभ्री डे बनाउँछु। अब भोलिबाट चाहिँ बल्ल हाम्रो फर्निचरको कामहरू चाहिँ बल्ल भोलिबाट स्टार्ट हुन्छ। भोलि बिहानै हाम्रो चाहिँ वर्करहरू बल्ल आउँछ, अनि भोलिबाट चाहिँ हाम्रो काम सुरु हुन्छ। अनि ब्यानर बनाउनु पऱ्यो, मेसिनहरू हाल्नु पऱ्यो, सबै कामहरू चाहिँ भोलिबाट बल्ल सुरु हुन्छ। त्यो चाहिँ हजुरहरूलाई सबैलाई देखाउँछु है त म चाहिँ। अब अहिले चाहिँ के देखाऊँ, अहिले चाहिँ मेरो पिसीमा के ग्राफिक्स कार्डहरू छ त्यो कुरा देखाऊँ ल। अनि मेरो पिसीमा चाहिँ अहिले स्टोरेज चाहिँ 1.38 TB छ, ग्राफिक्स कार्ड चाहिँ 6 जिबीको हालेको छ, अनि ऱ्याम चाहिँ 16 जिबीको छ भने प्रोसेसर चाहिँ AMD Ryzen 5को छ, 5600 6 कोरको भइहाल्यो के अरे। डिभाइस नेमहरू चाहिँ यिनीहरू नै भइहाल्यो, त्यही नै हो, 64 बिटकै छ सिस्टम चाहिँ।
त्यही नै हो गाइज।
10% of people
यो चाहिँ मेरो आजभन्दा 8-9 महिना अगाडिको चाहिँ अनुभव हो। यो चाहिँ 8-9 महिना अगाडिको भिडियो हो। यो चाहिँ मेरो यस्तो छ है भिडियो चाहिँ।
One committed, but Root of all means you and chapter 4, the real escape plan.
यो चाहिँ यो एउटा भिडियो भयो। यो चाहिँ मैले फर्स्टमा बनाएको भिडियो।
If I was born in America, and how to escape the system that is keeping you there.
यस्तो थिएँ है पहिला।
Part 1.
अहिले चाहिँ यस्तो छ है।
Unfair advantage. If you were born in this country, realize no last, but the only thing
ल, आजको लागि चाहिँ यति नै। Thank you for watching and do not forget to like and subscribe. त्यही हो डाइलग चाहिँ। हेर्न चाहिँ कसैले हेर्दैन, त्यही पनि thank you for watching, bye bye, stay tuned. भोलि चाहिँ किनकि राम्रो हुनेवाला छ, भोलिको दिनबाट चाहिँ अझै राम्रो हुनेवाला छ। मेन त मेरो मेन टेन्सन डकुमेन्टेसनको टेन्सन चाहिँ मेरो आजबाट फिनिस भइसक्यो। अब अरू भनेको चाहिँ त्यही हो, अब इन्भेस्टमेन्टहरू गर्नु पऱ्यो, मेसिनरीहरू हाल्नु पऱ्यो, सबै कुराहरू गर्नु पऱ्यो। मेन चाहिँ अब दोकानलाई चालु गराउनु पऱ्यो कि मेरो कम्पनीलाई चाहिँ, त्यही नै हो मेन टार्गेट चाहिँ। त्यो चाहिँ बिस्तारै बिस्तारै हुन्छ। त्यो भइसकेपछि बल्ल मैले आफ्नो स्टक मार्केटमा चाहिँ बल्ल उतातिर चाहिँ बल्ल दिमाग लगाउन पाउँछु अनि आफ्नो भिडियोमा पनि फोकस गर्न पाउँछु, एडिटिङहरू गर्न पाउँछु। अहिले त दिनभरि भागेको भागै, हिँडेको हिँडै, मोबाइल चलाउने फुर्सद पनि छैन कि। Thank God अहिले चाहिँ म कुनै पनि सिपमा चाहिँ छैन, हुनु पनि हुँदैन। यो एजमा चाहिँ सिपमा चाहिँ हुने होइन, सुरुमै भइहाल्ने। अनि एकचोटि एक्सपिरियन्स पाए, एकचोटि चाहिँ एक्सपिरियन्स चाहिँ पाउनुपर्छ एजमा, अनि त्यसपछि आफ्नो करियरमै फोकस गर्नुपर्छ। 25, 23 त्यसमा बल्ल। ल, आजको लागि चाहिँ thank you for watching, bye bye, good night, see you tomorrow.